कहिलेकाहीँ त भनिदिउँ देशको लागि म छु भनेर। खै त नेपालको लागि को हो त? एउटा अनित पनि एउटा रमन पनि हामी पनि छौँ है हजुर। भनिदिउँ न यार देशको लागि म छु भनेर। यो सबै गेटअप यही त हो नि, कपाल स्टाइल राम्रै थियो, ढाका टोपी राम्रो देखिन्छ नि त, नेपाली जस्तो देखिन्छ, नाम पनि रमन नेपाली भनेर राखेको।
जस्तो मान्छेले लाइफमा जस्तो अहिले हामी देशकै कुरा गरिरहेछौँ, एज अ इन्डिभिजुअल हजुर र मेरो गर्दाखेरि पनि मान्छे कुदिरहेछ, हाम फालिरहेछ, हाड घोटेर काम गरिरहेछ, सबै चिज गरिरहेछ होइन।
राइट। हजुर,
अनि त्यसको अल्टिमेट भनेको उसले सक्सेस भएन, अघि हामीले भने जस्तो ऊ गिभअप ट्राई गर्छ,
हो हो
उसले क्षणिक होस् अथवा ऊ लङ टर्म वेट गरोस् होइन, उसले इमिडिएट त्यसको रिजल्ट खोजोस् अथवा अलि पछिसम्म कुरोस्, त्यो खोज्छ।
हो हो
अनि फेरि त्यसको अल्टर फेरि अर्को के हुन्छ, सफलता हुन्छ एउटा।
हो,
मान्छे त त्यसकै पछाडि त छ, तर फेरि आजसम्म पनि फेरि सफलता चाहिँ के हो, त्यसको मानक चाहिँ के हो, सफलताको मानक के हो?
राइट, हो हो,
मैले यत्तिको स्टुडियो सेटअप गरेर यसरी दाइले पडकास्ट लिन पाउनु सफलता हो कि, अथवा मैले अझै धेरै नै चाहिँ गर्न पर्ने छ कि म सफल हुनको लागि भन्ने धेरै चिज छ नि त।
हजुर हजुर, हो,
इच एन्ड एभ्री एस्पेक्टमा हामी 82 मिनट कुरा गऱ्यौँ, हाम्रो यो पडकास्ट सफलै भइसक्यो कि अथवा हुनै बाँकी छ कि अर्को 120औँ मिनटमा यो सफल हुने हो कि भनेको जस्तै सफलताको मानक चाहिँ के हो दाइ?
हजुर, हो, हजुर हजुर।
अनि यो कस्तो चिजले चाहिँ यसलाई
हजुरको दुईटा प्रश्नहरू जस्तो आएको छ, सफलता के हो अनि अर्को चाहिँ हाम्रो ड्युटी के हो, खासमा रेस्पोन्सिबिलिटी के हो त भन्दाखेरि सफलता चाहिँ यो एउटा पार्ट अफ the journey हो है, it's not destination. Failure पनि डेस्टिनेसन होइन, सक्सेस पनि डेस्टिनेसन होइन, this is a part of the game. उदाहरणको लागि अहिले हजुरको 88 मिनट भयो र 3 गोल खाइरहेछ, राइट, र उसले चाहिँ 2 गोल मात्रै गरेको छ भनेपछि अहिले के भयो, फेलियर भइरहेछ। तर बाँकी 2 मिनटमा यो टिमले 2 गोल गर्यो भने के हुन्छ, अब यो सफल हुन्छ। भनेको के हो भन्दाखेरि सफल हुनु एकछिन अगाडिसम्म चाहिँ, एक स्टेप अगाडिसम्म चाहिँ सबै कुराहरू असफल नै हुन्छ। र I believe in असफलता। के असफलता भनेको चाहिँ अगाडि सफलता प्राप्त हुनेमा हो कि फेरि
ओके।
असफलता भनेको चाहिँ अगाडि बढ्दै जाँदाखेरि सफलता, ए असफलता, अगाडि बढ, सफलता त त्यहाँ पर्खिरहेको छ। अब हजुर स्कुलमा हुँदाखेरि चाहिँ के असफल हुनुभएको थियो त? हजुरले पोडकास्ट सुरुवात नगर्दा के असफल हो त? होइन नि त। हजुरले हरेक दिन सफल भएरै आउनुभयो। सक्सेस के शरीर छोड्ने मान्छे असफल भयो त? होइन नि हजुर, ऊ पनि शरीर छोड्नमा त सफलै भएको छ नि त। I believe in impossible but everything is possible. त्यसै गर्दा सफलताको परिभाषा मैले हजुरलाई यहाँ तुरुन्त त भन्न सक्दिनँ, तर तपाईँको जीवनमा आफ्नो पर्सनल लाइफमा हजुरले आफूले राख्नुभएको लक्ष्य, डिभाइन गोललाई एचिभ गर्नुभएको छ भने यो सक्सेसफुल। तपाईँले जुन फ्यामिलीमा जन्मिनु भएको छ उसलाई कन्ट्रिब्युसन दिनुभएको छ, उहाँलाई खुसी दिनुभएको छ भने यो सक्सेसफुल। जुन सोसाइटीमा, जुन समाजमा, अहिलेको लागि युथ सोसाइटीमा एउटा मिडिया पर्सनको रूपमा, एउटा प्रेजेन्टरको रूपमा तपाईँ सबैजनादेखि खुसी, तपाईँको प्रेजेन्टेसनदेखि सबैजना खुसी र तपाईँले आफ्नो सोसाइटीलाई, एरियालाई कन्ट्रिब्युसन दिनुभएको छ भने यो प्रोफेसनली सक्सेसफुल। देशको लागि कहिलेकाहीँ म आज पनि भन्छु, हजुरलाई पनि भन्छु, कहिलेकाहीँ त भनिदिउँ देशको लागि म छु भनेर। खै त नेपालको लागि को हो त? एउटा अनित पनि एउटा रमन पनि हामी पनि छौँ है हजुर। भनिदिउँ न यार देशको लागि म छु भनेर। यो सबै गेटअप यही त हो नि, कपाल स्टाइल राम्रै थियो, ढाका टोपी राम्रो देखिन्छ नि त, नेपाली जस्तो देखिन्छ, नाम पनि रमन नेपाली भनेर राखेको, राइट, दौरा पनि अलिकति मिलाएर टक्क सान आउँछ नि त। त्यसैले देशको लागि म छु नि त, देशको लागि मैले के दिइरहेको छु भन्दा यो देशलाई मोटिभेसन गर्नमा मेरो पनि कन्ट्रिब्युसन छ। त्यो अहम जस्तो देखिए पनि प्रयास कन्टिन्यू छ, गाउँदेखि सहरसम्म, विदेशसम्म, विदेशमा बस्ने नेपालीहरूलाई पनि छ। कति देशमा सुसाइडको कुराहरू हुन्छ, हामी हरेक देशमा जान्छौँ, जान योजनामा छौँ, कहीँ कहीँ टेक्निकल्ली गाह्रो भइरहेछ। अहिले पनि म एकजनालाई प्रतीक्षा गर्दै थिएँ, त्यहाँ सुसाइड हुने नै ठाउँबाट म निम्ता गर्छु, आउँछु, भेट्छु भन्दै हुनुहुन्थ्यो, उहाँले ढिला गरिराख्नु भएको छ। उहाँले ढिला गरेको कारणले मान्छेको सुसाइड बढ्दै पनि छ। हुन त हामीले प्रोग्राम गर्ने बित्तिकै सुसाइड कम हुने होइन, तर यस्ता प्रोग्रामहरू गर्नु जरुरी छ, हाम्रो त्यतातिर ध्यान छ, राइट। त्यसले गर्दाखेरि तपाईँले आफ्नो देशलाई केही दिइराख्नु भएको छ भनेदेखि त्यो पनि तपाईँको सफलता हो। अर्को भनेको चाहिँ विश्व तपाईँ हाम्रो घर हो कि हामी विश्वमा आएका हौँ, हामी नेपालको पालुङटार ओखलढुङ्गामा मात्रै आएका होइनौँ कि हजुर, हामीहरू विश्व हाम्रो घर हो नि त, मदर अर्थ भनेर भनिन्छ।
हुन्छ। मदरल्यान्ड जस्तै it's mother earth. हामीले ग्लोबल जिम्मेवारी पनि हामीले पुरा गर्नुपर्ने हुन्छ। यदि ग्लोबललाई हामीले केही दिइरहेका छौँ, मानिसहरूले मलाई ग्लोबल स्पिकर भन्नुहुन्छ, ग्लोबको लागि ग्लोबमा भएका च्यालेन्जहरूमा काम गर्ने हो भने, त्यसको समाधान दिने हो भने ग्लोबलाई पनि त हामीले कन्ट्रिब्युसन दियौँ नि। ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज, यी सबै होइन, आतङ्क, यी सबै कुराहरू, फुडको कमी हुनु होइन, मान्छेहरूको ठुस्कान बढ्नु, हो हल्ला बढ्नु, झगडा बढ्नु, यसमा हामीले कन्ट्रिब्युसन दिएर मान्छेहरूलाई सफल, खुसी, आनन्द, प्रेम, स्नेहको हामीले जुन ज्ञान, सन्देश, सेवा गर्छौँ, यो विश्वको सेवा हो। त्यसैले यो पाँचवटा जुन विषयहरू छ, इन्डिभिजुअल लाइफदेखि ग्लोबल युनिभर्सल लाइफसम्म, त्यसमा हामीले कन्ट्रिब्युसन दिएका छौँ भने अब फाइनल यसलाई सब सजिलोसँग हेर्नको लागि सफलतालाई मापन गर्न गाह्रो हुन्छ। कसैको लागि केही सफलता हो भने कसैको लागि त्यो सफलता नहुनु पनि सक्छ। तर सफलता मेरो विचारमा it's a part of the journey, it's not destination है। र म चाहिँ अहिलेसम्म जे पनि भइरहेको हुन्छ त्यो सफलता नै मान्छु। म चाहिँ लाइफमा कति कुराहरूमा फेल पनि भयो होला, म त्यसलाई फेल मान्दिनँ। कागजमा फेल लेखेको छ त्यो, तर म चाहिँ सफल नै हो। फेरि संसारमा धेरै गजब गर्ने व्यक्तिहरू चाहिँ काहीँ काहीँ आफ्नो जर्नीको कुनै कुनै कुराहरूमा फेलियर जस्तो दुनियाँलाई फेलियर भन्छ, तर उनीहरू सक्सेसफुल नै हुन्, राइट? अनि अब तपाईँको सोधेको अर्को प्रश्न, एउटा प्रश्नमा चाहिँ लाइफको सक्सेसको कुरा, success is a part of the journey, यो भइरहेको हुन्छ, एभ्रिथिङ is happening. तर कहीँ काहीँ हामीहरू कहीँ पुगेपछि सफल भन्छौँ। जस्तो हामी ज्ञान लिने क्रममा अब एसईई पास भयो भने स्कुलको राम्रो सक्सेस भनेर, तर त्योभन्दा भारी भारी पुस्तक आउँदैछन् प्लस टूमा।
आउँदैछ।
त्यसैले मैले एसईईमा मानिसहरूलाई भन्छु कि अब उनीहरूले +2 पास गरेर अब ग्रेजुएसनमा गएपछि झन् कति अप्ठ्यारो हुन्छ, ड्रप आउट बढी हुन्छ कि झन् ग्रेजुएसनमा, प्लस टूमा त ड्रप आउटको खासै।
छ छ छ।
एनिवे, सो आफू सबैभन्दा सुन्दर बन्ने, अब सुन्दरताको फेरि परिभाषातिर नगएर आफू चाहिँ देवी देवता जस्तै बन्ने। देवी देवता भनेपछि धेरै गुण, कला, विशेषताले भरिएको हुन्छ भनेर, र संसारलाई चाहिँ स्वर्ग बन्नको लागि र यहाँका मानिसलाई देवी देवता जस्तै बन्नको लागि हामीले सेवा गर्ने, मेरो विचारमा चाहिँ त्यो चाहिँ सक्सेसफुल लाइफ,
जस्तो ठ्याक्कै हजुरले भने जस्तो सफलता कसैको लागि त्यही चिज एकदमै बिग एचिभमेन्ट हो।
राइट? हो हो
कसैले मान्छे 70 वर्षमा एसईई पास गर्न पायो भनेर पढिरहेको छ नि त आज पनि, उसको लागि त एसईई त एभ्रिथिङ, लाइफको गोलै त्यही हो उसको।
हो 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 हो
कोही एउटा भर्खर एमबिबिएस एमडी अथवा केही गर्छु, एबिसिडी केही गर्छु भनिरहेको छ नि, त्यस्तो उसको लागि जस्ट बेस क्याम्प जस्तो नभयो।
हो हो
त ओभरअलमा त भनेपछि सक्सेस त एउटा पार्ट अफ जर्नी।
हो
म आज कुरा गर्दा आइरहेको हुन्छ क्या दाइ है, म अरू अरू चिजमा अरू अरू स्पिकरहरूको सुन्दाखेरि पनि journey, our journey, my journey, part of journey भनिरहेको हुन्छ। अनि ल यसले त मेरो टाइटल पो बोल्यो भन्ने फिल हुन्थ्यो क्या मलाई। अनि आज हामी अहिले कुरा गरिरहँदाखेरि आत्माको कुरा गर्दाखेरि पनि जर्नी नै आइरहेछ, ओभरअल लाइफको जर्नीको कुरा गर्दा पनि फेरि त्यो जर्नी नै आइरहेछ, सक्सेसको कुरा गर्दाखेरि पनि जर्नी नै आइरहेछ, कतै कतै गिभअपको फेलरको कुरा गर्दाखेरि पनि जर्नी नै आइरहेछ।
हो हो राइट, हो हो हो
सो लाइक मान्छेले जीवन के हो भन्दाखेरि हामी बच्चै, म बच्चा भन्दा यात्रा हो, एकदम रेडिमेड एन्सर क्या। जीवन के हो? जीवन त यात्रा हो। अनि अब मान्छेले बुझेर भनिरहेछ कि नबुझेर भनिरहेछ, तर ओभरअल लाइफ त यात्रै रहेछ नि त, होइन?
हो
के हो?
हो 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 एकदम तपाईँले एकदम ठिक भन्दै हुनुहुन्छ। अब यसलाई अझ पनि अझ अलिकति मेटाफोरिकल हिसाबले हेर्ने हो भने पृथ्वी फ्लेमिङको लेफ्ट ह्यान्ड रुल अन्तर्गत कति किलोमिटर कति स्पिडमा यो जान्छ भन्दाखेरि पर सेकेन्ड 29 कि 30 किलोमिटर चाहिँ लेफ्ट ह्यान्डतिर यो रोल हुन्छ। तर सूर्यको वरिपरि जाँदाखेरि अब जर्नी भइरहेछ नि, ऊ जर्नीमा छ क्या, यात्रामा छ, मोसनमा छ। सूर्यको वरिपरि जाँदाखेरि चाहिँ यो दाहिनेतिरबाट जान्छ, आफू देब्रेतिर घुम्छ, तर यो सूर्यको that's called second law of motion के, मोसन जर्नीमा छ।
सूर्यको दाहिने।
थर्ड ल अफ मोसन भनेको चाहिँ एउटा टाइम आएपछि 5000 वर्षमा चाहिँ यो सबै कुराहरू स्थितिहरू चेन्ज हुन्छ क्या। त्यसैले कलियुग सतयुगमा आउने भन्ने कुरा यहाँनिर हुन्छ कि। अब कसरी हुन्छ भनेर म तपाईँलाई अहिले उदाहरण त दिन सक्दिनँ, यसभित्र अलिकति जानुपर्ने हुन्छ होइन। एउटा डे वानमा भर्ना भएको व्यक्ति एमबिबिएस गरिसकेपछि मुटु चिर्न सक्ने कसरी हुन्छ त भनेर त त्यो त त्यहाँभित्रको पढाइले हुन्छ नि त, प्र्याक्टिसले हुन्छ नि त, राइट? त्यसैले गर्दाखेरि आत्मा शरीरमा बसेर पृथ्वीमा बसेर सूर्यको वरिपरि परिक्रमा गराएको जुन जर्नी छ नि, हो यसलाई नै जर्नी भनेको। जर्नीको नयाँ परिभाषा है अब तपाईँलाई अलिकति मेटाफोरिकल ठुलो हिसाबले हेर्दाखेरि, राइट? आत्मा मेरो यो म आत्मा यो शरीरमा बसेर यात्रामा छु, म फ्यामिलीमा छु, सोसाइटीमा छु, कन्ट्रीमा छु, अहिले नेपाली मेरो पासपोर्ट नागरिकता छ र म एउटा ग्लोबल सिटिजनको रूपमा अहिले सगरमाथाको बुद्ध जन्मेको देशमा छु, म जर्नीमा छु नि त। Everything is in a motion, right? कुनै पनि कुरा नित्य छैन। तपाईँको नाम जस्तै एभ्रिथिङ is अनित्य, अनित्य, राइट? अनित्य रूपमा जुन मोसनमा छन्, सो यसैलाई नै जर्नी भनिएको हो मेरो विचारमा है। So everything into the journey.
हामी मोसनमै छैन भने पनि होइन?
हजुर हजुर। अब यी चिजहरू जुन कुराहरू फिक्स छन् भनेर भनेका छन्, उनीहरू पनि मोसनमा जर्नीमै छन्, किन यी कुराहरू चेन्ज हुने हुन्। अर्को हिसाबले भन्दाखेरि, सजिलो हिसाबले हेर्दाखेरि आँखाले देखिएका विश्वका सबै कुराहरू चाहिँ परिवर्तनशील छन्, they are into motion. अब त्यो त ढुङ्गा पनि भयो, नदी पनि भयो, वृक्ष पनि भयो, सूर्य बाहेक देखिने माथिको पनि मेटाफोरिकल यो चेन्ज हुन्छ हजुर। त्यसैले सूर्यको मात्रै पूजा हो, अरू ग्रहको खासै कुरा हुँदैन नि त। चन्द्रमाको स्ट्याटस पनि चेन्ज हुन्छ, सूर्यको परिक्रमा गर्ने लाइनै चेन्ज हुन्छ। चेन्ज हुँदाखेरि अहिले त जाडो गर्मी हुन्छ नि, सतयुगमा त्यस्तो हुँदैन। सतयुगमा 22 डिग्री टेम्परेचर एप्रोक्सिमेटली भइरहेको हुन्छ, 21 घन्टाको दिन र 21 घन्टाको रात भइरहेको हुन्छ। त्यहाँ एसीको वातावरण हुन्छ, सदा बसन्त हुन्छ त्यहाँ,
Same temperature.
Same temperature. कपडा कहिले धुनुपर्ने आवश्यकता हुँदैन, फोहोरै हुँदैन, लाइफ लङ। तर त्यो एउटै कपडा कहिले लाउँदैन मान्छेले धेरै जसो। अब त्यहाँ पनि हाइरार्की चाहिँ हुन्छ, अहिले जति अध्ययन गरेको हुन्छ, जति दिएको हुन्छ अरूलाई, त्यसको आधारमा चाहिँ फेरि त्यहाँ पनि डिभाइन हाइरार्की हुन्छ।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.